INI पोडकास्टको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा नमस्कार। दर्शकवृन्द, आज पनि मैले एकजना फरक पात्र जो नेपालको उत्तर पूर्वी जिल्ला भोजपुरबाट आफ्नो जीवन सुरुवात गर्दै अहिले विभिन्न देशका साथसाथै अहिले यतिखेर चाहिँ पूर्वी अफ्रिकाको सेसेल्समा बसोबास गर्दै आउनुभएका गणेश खड्कासँग हामी कुराकानी गर्दैछौँ। गणेश सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ। हजुरलाई?
ठिक छ, मलाई पनि एकदम। दसैँ तिहार मान्न आउनुभएको कि तिहार मान्न तपाईँ त्यति टाढाबाट आउनुभयो आफ्नो मातृभूमि?
म दसैँ तिहार दुइटै मान्नको लागि आएको हो।
तर खुसीको कुरो चाहिँ के छ भने त्यो सेसेल्स र नेपालको इटहरी सुनसरी चाहिँ मलाई यस्तो लाग्छ कि पानी पँधेरो जस्तै लाग्छ सरलाई।
हजुर हजुर हजुर।
एकदम एक वर्षमा 6 महिनामा 18 महिनामा यस्तो निरन्तर रूपमा आवत जावत भइरहेछ। यो कति सजिलो रहेछ?
यहाँले अघि मलाई भन्नुभयो पूर्वी अफ्रिकाको सेसेल्समा बसोबास गर्ने भनेर। म बसोबास नै स्थायी रूपमा त होइन, स्थायी रूपमा बसोबास चाहिँ म इटहरी नै हो।
हजुर।
मेरो घर यहीँ छ, मेरो परिवार यहीँ छ, सबै मेरो देश यहीँ छ, समाज यहीँ छ, तपाईँहरू साथीभाइ यहीँ हुनुहुन्छ होइन। म चाहिँ त्यहाँ जागिर खान गएको हो, काम गर्न। काम गर्छु र कम्पनीको नियमअनुसार र प्राप्त सुविधा अनुसार चाहिँ हरेक वर्ष आवत जावत गर्ने टिकट पाइन्छ। छुट्टी मनाउन हरेक वर्ष आउँछु अनि हरेक वर्ष फर्किन्छु।
कति गजब। सामान्यतया हामी चाहिँ के सोध्छौँ भने विदेशमा अथवा वैदेशिक रोजगारमा गइसकेपछि 2 वर्ष 3 वर्षभन्दा अगाडि आउन पाइँदैन पनि, अनि आवत जावतमा ठुलो खर्च हुन्छ पनि भन्ने हामी सोध्छौँ।
हजुर
त्यो चाहिँ फेरि ठाउँ अनुसार, त्यो कामको प्रकृति अनुसार फरक फरक होला, होइन त?
हजुर हजुर। खर्चिलो चाहिँ धेरै खर्चिलो हुन्छ, तर
सुनौँ न, एकपटक चाहिँ त्यो सेसेल्सबाट नेपालमा आइपुग्दाखेरि चाहिँ टिकट भाडा, प्लेनको टिकट भाडा कति पर्छ?
हजुर हजुर।
यसको ट्रान्जिट पनि अलिकति सुनौँ न, यो रमाइलो होला।
होइन, यो रमाइलै छ।
कहाँबाट कहाँ, कहाँबाट कहाँ, हामी यसो सम्झिँदै जाँदाखेरि बाप अफ्रिका भनेको त कहाँ हो कहाँ हो, कसरी पुग्नु होला। पुगेको पछि हामी चर्चा गरौँला। त्यो कति समय लाग्छ, टिकटको पैसा कति लाग्छ, कति दिन लाग्छ होला समय?
यो धेरै कहाँ हो कहाँ टाढा पनि होइन र नजिक पनि होइन। पूर्वी अफ्रिकाको सेसेल्स भन्ने देश चाहिँ एउटा टापु नै टापुहरू मिलेर बनेको एउटा सानो देश हो। साना ठुला गरेर 115वटा टापु छन्। मैले धेरै कुराकानीहरूमा, यस्ता अन्तर्वार्ताहरूमा र साथीभाइहरूलाई एउटा इन्फर्मेटिभ कहिलेकाहीँ कुराकानी छलफल भइरहेको बेला पनि भन्ने गरेको छु। मान्छेहरूले सुन्दाखेरि अचम्म लाग्ने देश नै हो सेसेल्स भनेको कहाँ हो भनेर होइन। त्यो देशबाट चाहिँ यहाँबाट जाँदाखेरि Delhi, Dubai, Dubai, Abu Dhabi, Doha, Qatar, Seychelles यसरी पनि हुन्छ। र म धेरै जसो चाहिँ पहिलोपल्ट जाँदाखेरि Kathmandu, Delhi, Delhi Dubai, Dubai Seychelles, Mahe island हो यसरी गएको थिएँ। त्यस पछाडि कहिले उताबाट आउँदाखेरि सेसेल्स, अबुधाबी, काठमाडौँ, कहिले सेसेल्स, दुबई, काठमाडौँ, कहिले धेरै जसो चाहिँ म सेसेल्स, दोहा, कतारको दोहा, काठमाडौँ, अनि फर्किँदाखेरि पनि काठमाडौँ, दोहा, सेसेल्स यसरी आवत जावत गरिरहन्थेँ। तर अघि हजुरले भनेको जस्तो कतार एयरवेज, एमिरेट्स भनेको चाहिँ अत्याधिक महँगो एयर टिकट, एयरफेयर धेरै महँगो, अनि कम्पनीले प्रोभाइड गर्ने हो, हरेक कम्पनीले अलिक सस्तै खोज्छ होइन। अनि अब फेरि हाम्रो एग्रिमेन्टमा चाहिँ फाइनल डेस्टिनेसन होम टाउनसम्मकै टिकट दिनुपर्ने सम्झौता हुन्छ, त्यस्तै सम्झौतामा हस्ताक्षर गरिएको हुन्छ।
हजुर।
अनि मलाई पनि इभन यहाँ विराटनगरसम्मकै टिकट कम्पनीले दिनुपर्छ, दिन चाहिँ काठमाडौँसम्मको दिन्छ, तर फेरि काठमाडौँबाट यहाँ आउनु पर्यो, मैले डोमेस्टिक प्लेन क्याच गर्नै पर्छ।
ए हजुर।
अनि डोमेस्टिक फ्लाइटको टिकटको पैसा पनि मैले उता टिकट पेस गरेपछि त्यो रिफन्ड हुन्छ। तर योपल्ट चाहिँ म यो पहिला पहिला सेसेल्स, दुबई, काठमाडौँ सेसेल दोहा काठमाडौँ हो। त्यसो गर्दाखेरि कम्पनीले गरिरहेकै थियो। अनि यो पछिल्लो समय चाहिँ त्यो म एउटा रिसोर्टमा काम गर्छु, त्यो रिसोर्ट चाहिँ रेनोभेसनमा छ अहिले, गेस्टहरू आउने होइन, टुरिस्टहरू आउने ओर्ने क्रम छैन।
ए
त्यो चाहिँ पुनर्निर्माण पुरै चाहिँ रिबिल्डको काम भइरहेछ, रेनोभेसन भन्दा पनि रिबिल्डको काम भइरहेछ।
ए
अनि त्यो ठुलो त्यसलाई त्यो पहिला 5 स्टार थियो, अहिले 7 स्टार हुँदैछ। अनि महँगो भयो, अत्याधिक महँगो भयो। अनि कम्पनीले अब यतिसम्म अघि हजुरले राखेको जिज्ञासा चाहिँ के हो भन्दाखेरि कति पर्छ होला भन्ने,
हो, प्लेन भाडा कति पर्छ होला?
यो 2500 अब अरूलाई त थाहा भएन, कतार एयरवेजमा चाहिँ सेसेल्स दोहा काठमाडौँको टु वे टिकटलाई लगभग नेपाली 3 लाख जस्तो पर्दो रहेछ। मतलब 2500 ओभर डलर, 2500 डलर, 2500 ओभर डलर।
मोटामोटी 3 लाख पर्ने रहेछ नेपाली।
पोहोरसम्म त त्यो पनि दिइरहेकै थियो कम्पनीले, तर योपल्ट चाहिँ अत्याधिक महँगो भयो भनेर विकल्प धेरै खोज्यो कम्पनीले, मतलब त्योभन्दा अलिक सस्तो एयरफेयर भेटिन्छ कि भनेर बल्ल बल्ल कम्पनीले फेला पारेछ। योपल्ट चाहिँ मलाई सेसेल्स इथोपिया, इथोपियन एयरलाइन्स इथोपिया, अनि इथोपियादेखि दिल्ली, दिल्लीदेखि फेरि एयर इन्डिया मार्फत काठमाडौँ, यसरी दियो।
ए त्यो
सम्भवतः त्योभन्दा सस्तो भएर नै कम्पनीले त्यसरी दिएको होला।
मोटामोटी ट्रान्जिटको हिसाबले त अब हुनसक्छ, तर अलिक ट्रान्जिट हुँदा पनि 2-4-5 घन्टा ट्रान्जिट हुँदा पनि कति समय लाग्दो रहेछ यहाँ आइपुग्न नेपाल अवतरण?
10-12 घन्टा। अब फ्लाइट नै जस्तै तपाईँ दोहाको बाटो दुबईको बाटो आउनुभयो भने उता यता काठमाडौँ दोहा अथवा दुबई 5 घन्टा, फेरि उताबाट दोहाबाट सेसेल अर्को 5 घन्टा भने 10 घन्टा, 5.5 घन्टा हुन्छ, 10-11 घन्टा त लाग्ने नै भयो।
10-12 घन्टा है। ओहो,
अब बिचमा ट्रान्जिटको चाहिँ त्यो चाहिँ टिकटमा डिपेन्ड हुन्छ, कहिलेकाहीँ 2-3 घन्टा ट्रान्जिट हुनसक्छ, कहिलेकाहीँ 5-7 घन्टा, 8 घन्टा, 10 घन्टा ट्रान्जिट हुनसक्छ, त्यो अनुसार।
डिपेन्ड हुन्छ। कति हो लाग्छ। बडा रमाइलो रहेछ। यहाँ प्रायः यसो प्रत्येक वर्ष आएकै देख्छु म।
हजुर
आउँदाखेरि अब नेपाल जाने भनेर भन्दाखेरिको मन कति उत्साह, मन कति चङ्गा, साथीहरू भेटौँ भन्ने आदि इत्यादि थुप्रै कुराले मन एकदम चुलबुल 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 हुन्छ होला।
हजुर
जब यो यहाँको बसाइ एउटा निश्चित बसाइ सकिएपछि चाहिँ फेरि फर्किने बेलामा यहाँबाट विराटनगर, विराटनगरबाट काठमाडौँ, काठमाडौँबाट फेरि उड्ने बेलासम्म चाहिँ मन फेरि कस्तो विरक्त हुन्छ होला है।
हजुर। यो हरेक आप्रवासीहरूको यो अभाव, आवश्यकता, बाध्यताले आप्रवासनमा जाने प्रवासिनीहरूको साझा कथा हो। मलाई पनि त्यस्तै हुन्छ। सम्भवतः चाहे त्यो अरबमा जाने होस्, चाहे अमेरिकामा जाने होस्, चाहे अफ्रिकामा जाने होस्, चाहे मलेसियामा जाने होस्, चाहे अस्ट्रेलियामा जाने होस्, चाहे युरोपमा जाने होस्, देश छोडेपछि त्यो प्रवासी नै भयो।
मन असाध्यै गह्रौँ भारी भएर चाहिँ जानुपर्छ है।
अत्यन्तै। जस्तै कि म अस्ति आउने बेलामा, आउनुभन्दा अगाडि कति चङ्गा होइन, अब चाडबाडको मुखमा घरमा परिवारलाई भेट्न, समाजलाई, देशलाई स्पर्श गर्न जाँदैछु भन्ने हुन्छ, आफ्नो घर, गाउँ, देश, परिवारको मिलनका लागि। अब फर्किने बेलामा अब मेरो अब यही हप्ता मेरो उता उडान छ, मेरो मुटु ढुकढुक भइसकेको छ होइन, नजान पाए पनि हुन्थ्यो, कति जानु, यही देशमा केही गर्न पाए, बस्न पाए, घर परिवारसँगै बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर फेरि कर्तव्य छ, बाध्यता छ, जिम्मेवारी छ, पारिवारिक जिम्मेवारी छ, अनि अभावका कुराहरू छन्, आवश्यकताका कुराहरू छन्। अनि ठिकै छ, अहिले देशमा पनि भने जस्तो सहजै केही गरिहालौँ न, केही उद्यमशीलता अपनाउँ र टिकौँ भन्ने साँच्चै भन्नु भने अहिले त्यो सहज वातावरण पनि छैन।
त्यो वातावरण छैन हजुर,
अनि बरु ठिकै छ, खाइपाई आएको जे जस्तो भए पनि घर परिवार व्यवहार धानिँदैछ भनेर जानुपर्ने बाध्यता छ। तर अभियसली आउँदा मिठो र जाँदा तितो अनुभव त हुन्छ नै।
निश्चय नै हुन्छ।
हजुर
अब वास्तवमा यसो हेर्दाखेरि पछिल्लो समयमा पछिल्ला केही वर्षहरूको तथ्याङ्क हेर्ने भने चाहे त्यो सिपको लागि होस्, चाहे त्यो श्रमको लागि होस्, चाहे त्यो सम्पत्तिका लागि, थुप्रै व्यक्तिहरू वैदेशिक रोजगारमा गएका छन्।
हजुर।
यहाँको यात्रा चाहिँ कति वर्ष भयो त्यहाँ चाहिँ बस्नुभएको? पहिले नै त्यहीँ हो कि अथवा अन्य कुनै मुलुकमा हुनुहुन्थ्यो?
यो कथा लामो छ।
छोटकरीमा प्लिज, छोटकरीमा त सुन्नै पर्छ, आज तपाईँसँग संयोग मिलेको छ।
मैले यो विषयमा किताब नै लेख्दैछु।
ए हो है,
यो किताब यहीपल्ट यो मेरो भ्याकेसनकै टाइममा चाहिँ पब्लिस गर्ने।
फेरि तपाईँको अर्को पाटो भनेको साहित्यिक पाटो फेरि अझै उल्लेखनीय छ, त्यसलाई पनि जोड्छौँ हामी पछि।
हजुर
हजुर हजुर
हजुर, ठिक छ, म यो भनिहाल्छु। म एकैचोटि सेसेल्स गएको होइन। मैले अघि लामो कथा छ भन्नुको कारण किनभने त्यसको अन्तर्यमा, त्यसको पृष्ठभूमिमा अलिकति लामो कथा जोडिएर आउँछ, तर म छोटोमा 1 मिनट 2 मिनटमा सक्छु।
हजुर, छोटोमा। हजुर,
म पहिले चाहिँ अब यो वैदेशिक रोजगारकै कुरा गर्नुभयो, त्यसैलाई सकिदिइहाल्छु, साहित्यिक कुरा पछि गरौँला।
साहित्यिक कुरा पछि गर्छौँ।
एक जमाना थियो नेपाल आन्तरिक द्वन्द्वमा अथवा माओवादी, सिधै भन्दा माओवादी द्वन्द्वमा फँसेको थियो। माओवादी युद्धकालमा नेपालमा सम्भावनाका लगभग सबै ढोकाहरू बन्द थिए। शैक्षिक बेरोजगारको
चाङ लागेको थियो,
चाङ लागेको थियो, वैदेशिक रोजगारलाई जानेहरूको भिड लागेको थियो। अहिले पनि यद्यपि त्यो जस्ताको तस्तै छ, अझ बढेरै गइरहेछ।
छँदैछ
म चाहिँ विदेश जानु हुँदैन, नेपालमै केही गर्नुपर्छ भनेर बसेको मान्छे है। धेरै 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 साथीभाइहरूले रोक्ने मान्छे पनि हो सुरुका चरणमा।
सुरुका चरणमा।
जतिखेर म स्कुले जीवनमा थिएँ, जतिखेर म कलेजको युनिभर्सिटीको
विद्यार्थी हुनुहुन्थ्यो।
विद्यार्थी थिएँ, जतिखेर म नेपालमा केही गर्नुपर्छ भन्ने एउटा जोस जाँगरसहित एउटा निश्चित गोरेटोमा हिँड्दै थिएँ। तर त्यो मेरो जिकिरले सधैँ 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 मलाई साथ दिएन। त्यो बेला जब शैक्षिक बेरोजगारी बढ्यो, त्यो बेला म विदेश जानुपर्छ कि भनेर मैले माध्यमिक तहको पढाइ एसएलसीसम्म भोजपुरमा गरेँ। भोजपुरको तत्कालीन साबिकको तिवारी भन्ज्याङ गाविसमा जन्म हो मेरो, अहिलेको पौवादुङमा। त्यहाँकै पञ्चकन्या महावीर च्याङ्ग्रेबाट एसएलसी गरेर धनकुटा क्याम्पसमा आएर आइएड बिएड त्यहीँ पढिसकेपछि केही समय रेडियो नेपालको जागिरेमा पनि अल्झियो। तर त्यो रेडियो नेपालको जागिर, केही समय शिक्षणको जागिर, यी सबै पनि त्यति उत्साहजनक, त्यति उत्पादक नभइसकेपछि, सन्तोषजनक नभइसकेपछि अब म पनि जानै पर्ने भयो विदेश भनेर एकजना गाउँले दाईको सल्लाह के भयो भने अलिकति कम्प्युटर, इङ्ग्लिसहरू अलिकति राम्रो ल्याङ्ग्वेजहरू सिक्ने, हस्पिटालिटी इन्डस्ट्रीमा अलिकति सिक्ने हो भने एउटा सम्भावना भएको, एउटा उनले के एउटा कनेक्सन थाहा पाएका रहेछन्। एब्रोड स्किल डेभलपमेन्ट सेन्टर भन्ने एउटा नक्सालमा थियो, त्यहाँ गएर म अमेरिका जाने भूत लाग्यो मलाई। त्यहाँ गएँ। त्यस पछाडि होटल इन्डस्ट्री, होटल म्यानेजमेन्ट सम्बन्धी केही तालिमहरू लिएँ, हस्पिटालिटी इन्डस्ट्री सम्बन्धी केही तालिम लिएँ। अनि तर के भइदियो भने तालिम त प्राप्त गरियो, सिक्यो पनि, तर त्यतिखेर उता अमेरिकाबाट इन्टरभ्यू लिन मान्छे नै आएन। त्यो तिनीहरूले के भनिदियो भने अमेरिकामा राजनीति, पोलिटिक्स, गभर्मेन्ट चेन्ज भयो, जर्ज डब्लु बुस सकेर बिल क्लिन्टन आएको थियो त्यो बेला, त्यो समय।
ए ए
अब अनि हुन त तिनीहरूले 8 जना नेपालीहरू पठाइसकेका थिए, त्यो रेकर्ड हामीसँग थियो। त्यो हामी त्यही पत्याएरै यहीँ धरानकै केही साथीहरू पनि थिए। त्यो भएकै हुनाले अनि पत्याएर हामी तिनीहरूलाई पछ्यायौँ, तर त्यो भएन। लग्जरी क्रुज सिपमा जाने भयो, पानी जहाजमा जाहिर खान जाने, अब धेरै राम्रो डलर कमाउन जाने भन्ने सपना बोकेर त्यहाँ लाग्यौँ। त्यहाँ थिए केही एयर प्लेनका एयर होस्टेजहरू थिए, ग्यालेक्सी स्कुलका टिचरहरू थिए हामीसँग ट्रेनिङ गर्ने। भनेपछि त तिनीहरू जान्छन्, हामी पनि जाने नि, हामीलाई पनि एउटा आशा चाहिँ थियो। अनि त्यो नभएपछि फेरि सिङ्गापुरतिर घुम्ने एउटा स्टार क्रुज सिपमा जाने भन्ने तिनीहरूले नै भने, भएन। केही नभएपछि अमेरिकाको सपना पनि तुयो, सिङ्गापुरको सपना पनि सकियो। अब के गर्ने त, पैसा त डुबिसक्यो, के अलिकति पैसा होइन, घरखेत गरेर ल्याएको पैसा पहाडबाट डुबिसक्यो। अनि अब के गर्ने त, कि पैसा फिर्ता देऊ कि हामीलाई उचित ठाउँमा भनिएको ठाउँमा पठाऊ भनेर हामीले सबैले, हामी 35 जना थियौँ त्यो ट्रेनिङ गर्ने, त्यो सबैले भन्दाखेरि कसैले पैसा फिर्ता लगे, कसैले तिनीहरूसँग अब एक खालको झगडै पनि पऱ्यो, तिनीहरूको नाम कान्तिपुरमै छाप्ने कुरा पनि गर्दै थिए। तर हामीलाई किन तिनीहरूले के भन्यो भने त्यतिखेर सन् 2001 को कुरा थियो सन्, अनि त्यतिखेर ठ्याक्कै मलेसिया चाहिँ लिगल खोलेको थियो। मलेसिया भनेको चाहिँ अब मलायाको लाहुरे भनेको सुनेको हामीले, मलायाका लाहुरेहरू गाउँ गाउँमा थिए। इभन अवैधानिक रूपमा मलेसिया काम गर्न जानेहरूले पनि त्यो बेलै 2-3 लाख कमाउँथे महिनामा।
भनेपछि त त्यो त राम्रो हो। उनीहरूले हामीलाई के भन्यो भने अब त झन् वैधानिक रूपमा खुलेको छ, सरकारी G to Z कनेक्सन भएको छ, एग्रिमेन्ट भएको छ, तिमीहरू जाओ, मलेसिया राम्रो हुन्छ भनेपछि त्यतिखेर त मलेसिया राम्रो सुनिएको, राम्रो कमाइ मानिएको, मलाएको लाउरे भनेर ठानिएको।
उहुँ।
अब त्यो डुबेको पैसा लिए पनि के गर्ने, मानिलियो त्यो मान्छेले हामीलाई डुबेको पैसा त फिर्ता देला, तर त्यो पैसाले हामीले कहाँ के गर्छौँ, नेपालको त्यस्तो द्वन्द्व
फेरि कुनै कुनै न कुनै देशमा जानु नै थियो।
जानु नै बेटर थियो भनेर हामीले ठिक छ भनेर मलेसिया गइयो। अब मलेसियाको रोजगारी भन्दा पनि त्यहाँ पनि गएर पत्रिका चलाउने, साहित्यिक संस्था गर्ने, कन्सर्टहरू गर्ने गरियो। बिग्रिएन वैदेशिक, त्यहाँको पनि वैदेशिक रोजगार बिग्रिएन, तर एक्स्ट्रा एक्टिभिटिजहरू नेपाली भाषा साहित्य, पत्रकारिता, कन्सर्टहरू नै धेर गरियो र 5 वर्ष पछाडि आइयो। त्यस पछाडि आउँदाखेरि थाइल्यान्डमा एकजना, थाइल्यान्डको ट्रान्जिट थियो, एकजना स्विस नागरिक भेटेँ मैले, जो लामो ट्रान्जिट थियो, 8-9 घन्टाको ट्रान्जिट थियो।
उहुँ, उहुँ।
अनि गफ गर्दै जाँदाखेरि ऊ चाहिँ सेसेल्सको जहाँ अहिले म कार्यरत छु त्यहाँको चाहिँ म्यानेजिङ डाइरेक्टर, पहिले मालदिप्समा गरिसकेको रहेछ, मालदिप्समा 7वटा रिसोर्टको चाहिँ एरिया डाइरेक्टर भइसकेको मान्छे।
ए। उहुँ।
अनि मालदिप्स सकेर अब ऊ चाहिँ अर्को नेक्स्ट प्रोजेक्ट चाहिँ सेसेल्सको फ्रिगेट आइल्यान्डमा जाँदै रहेछन्। अनि उनीसँग राम्रो कुराकानी भयो, उनी नेपाल मन पराउँदा रहेछन्, उनी नेपाल उनको श्रीमतीहरू नेपालको सौराहा पोखरा घुमिसकेका रहेछन्, ऊ पनि जाने तयारीमा रहेछन्, धेरै कुराहरू।
ए।
अनि नेपालीहरूको बारेमा धेरै जानेको मान्छे। अनि मैले पनि सबै कुराहरू आफ्ना कुराहरू नढाँटी भनिसकेपछि छुट्ने बेलामा इमेलको आदान प्रदान भएको थियो।
उहुँ।
यतिसम्म कि त्यो बेला एकदमै अप्ठ्यारो परिस्थिति थियो, सङ्कटग्रस्त, अब कमाइ राम्रो नभएकै कारणले फर्केको मलेसियाबाट, अथवा कमाउन नसकेर फर्केको हो।
अह।
त्यहाँ ट्रान्जिटमा बसुन्जेलको कफी पनि त्यो मान्छेले नै खुवायो भनौँ न, थाइल्यान्डको एयरपोर्टमा।
अह, अह।
अनि छुट्यो, इमेल थियो। पछि यहाँ आएर हेर्दाखेरि नेपालको अवस्था झन् जर्जर जर्जर हुँदै गइसकेपछि एक दिन मलाई त्यो मान्छेको याद आयो। मैले उसलाई इमेल गरेँ, अनि फेरि इमेल 5-6 महिना इमेल रिप्लाई नै भएन।
अँ। ए, अँ।
अनि नहुने रहेछ भनेको थिएँ। एक दिन अचानक त्यो मान्छेले इमेल फर्कायो, ल तिमी आफ्नो सिभीहरू, डकुमेन्टहरू, एक्सपिरियन्स सर्टिफिकेटहरू यो इमेलमा पठाऊ र इन्टरभ्यूको लागि तयार हुनु, हाम्रो ह्युमन रिसोर्स म्यानेजरले चाहिँ तिमीलाई इन्टरभ्यू लिन्छ भने।
उहुँ, उहुँ।
अनि यो सन् 2008 को कुरा।
हजुर।
अनि फोनमा मसँग त्यतिखेर आफ्नो मोबाइल पनि थिएन। मैले काठमाडौँमा जुन एकजना आफन्तकोमा बस्थेँ उनको चाहिँ सानो मोबाइल, नोकियाको सानो मोबाइल थियो, त्यो नम्बर चाहिँ उनलाई दिएँ। त्यो नम्बर अनि फोन आउँछ कि भनेर आफै बोकिहिँड्थेँ।
उम्।
फोन आयो अनि लगभग लगभग 46-47 मिनटको फोन अन्तर्वार्तापछि सेलेक्ट भएर अनि म सन् 2008 फेब्रुअरी 26 को दिन म सेसेल्स ल्यान्ड भएँ।
अह। ओहो, ओहो।
तर बिचको दुःखको कष्टको कुराहरू जस्तै काठमाडौँबाट दिल्ली, दिल्लीबाट सेसेल्ससम्मको फेरि दिल्लीमा पाएको दुःख चाहिँ फेरि त्यो बयान गरी साध्य नभएको छ, त्यस्तो दुःख पाइयो
त्यो भनेको चाहिँ त्यो प्लेन अथवा नआएर ट्रान्जिटको समस्याले अथवा त्यहाँका मान्छेहरूले दुःख दिएको?
मान्छेले। के भयो भने यो पनि एक मिनटमा सकिदिन्छु।
हजुर, अँ।
त्यो के भयो भन्नुहुन्छ भने त्यतिखेर कस्मिक एयर चल्थ्यो काठमाडौँ दिल्ली, अनि कस्मिक एयर मार्फत चाहिँ दिल्ली गइयो।
अह।
मलाई उताबाट अफर लेटर आएको थियो, जबको लागि अफर लेटर आएको थियो, प्लेन टिकट आएको थियो। त्यो प्लेन टिकट चाहिँ दिल्लीसम्मको मात्रै थियो, मतलब दिल्लीदेखि चाहिँ म उता जान सक्ने, दिल्लीदेखि यताको टिकट चाहिँ मैले आफै काटेर जानुपर्ने, तर त्यो टिकट लिएर गएपछि फिर्ता त पाउँथेँ।
ए। उम्।
जब दिल्लीमा फेब्रुअरी, त्यो सायद मलाई लाग्छ 18 फेब्रुअरी यहाँबाट गएँ, 19 फेब्रुअरीमा मेरो उडान थियो उता। इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा गइसकेपछि तिनीहरूले मलाई के भन्यो भने त्यो मसँग टिकट थियो, जब लेटर, अफर लेटर थियो, त्यति थियो, भिसा चाहिँ थिएन।
अह।
त्यही लेटरमा सबै कुरा लेखिदिएको थियो, किनभने भिसा यो चाहिँ अनप्रोसेस थियो होइन।
ए। उहुँ।
त्यो सबै कुराहरू एन्ट्री छ, छ्याङ्गै इमिग्रेसनमा देखिन्छ। त्यो चाहिँ अब एप्रुभ भइसकेको कुरा हो। त्यही लेटरले चाहिँ अरू देशका मान्छेहरू चाहिँ ओहोरदोहोर गर्दा रहेछन्। उनीहरूले त्यही आधारले चाहिँ उताबाट कम्पनीले मलाई पठाइदियो। त्यहाँ दिल्लीमा चाहिँ त्यहाँको इमिग्रेसन कारिन्दाहरूले के भन्यो भने कि तिमी तिम्रो प्रपर डकुमेन्ट भिसा देखाऊ कि $150 देखाऊ भन्यो। अनि किन भनेको मैले, अब डकुमेन्ट प्रपर भएको भए तिमी इजिली गइहाल्थ्यौ, तिम्रो डकुमेन्ट त्यति प्रपर नदेखिएको हुनाले तिमीसँग पैसा पनि कम छ, भोलि तिमीले त्यहाँ कहाँ बस्छौ कहाँ खान्छौ के हुन्छ कसो हुन्छ एयरलाइन्स जिम्मेवार हुँदैन, को जिम्मेवार हुन्छ भने एक प्रकारले त्यो सही पनि हो। म अहिले सम्झिन्छु त्यो सही पनि थियो, किनभने उनीहरूले यो मान्छे कहाँ जाला, उसले दुःख पाउला, खाना बस्ने ठाउँ नहोला, पैसा नपुग्ला अर्काको देशमा बिरानो ठाउँमा भनेर उनीहरूले त्यो भन्नु एक प्रकारले सही नै थियो कारण। तर अनि मलाई चाहिँ दुःख लाग्यो, अत्यन्तै तनाव भयो। अब म पहिलोचोटि बिरानो त्यो तपाईँको चाहिँ यस्तो देशमा जाँदै थिएँ जुन देश जिन्दगीमै नसुनेको, कहाँ हो के हो
कहाँ हो, के हो, कस्तो हो, मान्छे छैनन्, आफ्ना चिनजानेका मान्छे छैनन्, अनकन्टार भन्छ नि।
छैनन्, अनकन्टार न। यो मैले किताब नै निकाल्दैछु, त्यो नक्सामा नभएको देश पुग्दा भन्दै एउटा ट्राभल गर्दैछु, नक्सामै नभेटेको त्यो देशको नाम मैले नक्सामा खोजेँ। अहिले जस्तो गुगल म्याप फुत्त हेर्न सकिँदैन थियो त्यति बेला, नक्सामा खोजेको त्यो ग्लोबमा नि छैन, त्यो पेपर म्यापमा नि छैन। अनि सानो डट हुँदो रहेछ, त्यही पनि उताबाट निकालिएको नक्सामा, यताबाट निकालेको नक्सामा छैन। अनि त्यस्तो देशमा जाँदैछु, अनि मलाई तनाव भयो। अनि मैले त्यहाँबाट फेरि जो मान्छेले त्यो म्यानेजिङ डाइरेक्टर हो, मिस्टर मार्क अबार्डहार्ड हो त्यो मान्छेको नाम, त्यो मान्छेलाई मैले फोन गरेँ। अनि के हो यस्तो यस्तो भयो त भन्दाखेरि, ओहो ठिक छ, त्यो हुनुपर्ने हो, के कारणले उनीहरूले भने भन्दाखेरि त्यो मान्छेले मलाई फोन दियो भन्नु, त्यो मान्छे फेरि बोल्न चाहेन, त्यो इन्डियनले,
ए है।
त्यो इमिग्रेसनको अफिसर थियो, बोल्नै चाहेन। अनि ल ठिक छ, त्यहाँ कहीँ बस, होटलमा बस्छस् कि के गर्छस् बस, अनि 2-3 दिनमा यो एप्रुभ भइसकेको छ, त्यो म त्यहाँ पठाइदिन लाउँछु, त्यो आउँछ अनि आउनु भने। ठिक छ भने म त्यहाँ एकजना चिनेको साथीकोमा बस्थेँ दिल्लीमा गएर, जुन अघिल्लो दिन गएको थिएँ त्यहाँ उसकोमा बसेँ। उसलाई फोन गरेँ, उही छोड्न आएको थियो मलाई एयरपोर्ट, उसलाई फोन गरेँ, मलाई त जान दिएन भन्दाखेरि ल ठिक छ आऊ, केही न केही होला मलाई। त्यहाँदेखि म एयरपोर्टबाट निस्केँ, म लगेज लिएर फुत्त एयरपोर्टभन्दा बाहिर निस्किने बित्तिकै टेम्पोहरूको लाइन लाग्यो। अनि टेम्पोहरूले हारालुस गरेर मलाई एउटाले टेम्पोमा बसायो। अनि म त्यो साकेत भन्ने ठाउँमा दिल्लीको त्यहाँ जानु छ भने लिएर गयो त्यसले मलाई। गयो, त्यसले त म अघि आएको बाटो लगेन, अर्कै बाटो लग्यो, कता लग्यो लग्यो जङ्गल।
ए
अघि हामी लगभग आधी घन्टामा 25 देखि 30 मिनटमा एयरपोर्ट पुगिसकेका थियौँ, तर त्यो मान्छेले एक घन्टौँ भइसक्यो, जङ्गलै जङ्गल लग्यो, कता लग्यो लग्यो।
ओहो।
अनि मलाई डर लाग्यो। पहिलोचोटि इन्डिया यता सिलगढी दार्जिलिङतिर त गएको थिएँ म, तर त्यो दिल्लीतिर त गएको थिइनँ। अनि सुनेको थिएँ दिल्लीमा चाहिँ दिनदाडै डकैती गर्छन् अरे भन्ने पनि सुनेको थिएँ, खतरा ठाउँ भन्नेको सुनेको थिएँ। अनि त्यसले लगेको छ, मलाई डर पनि लागेको छ, भनिरहेको छु कहाँ लगेको हो, मलाई यो ठाउँमा लैजाऊ, यो तिमीले गलत बाटो लग्यो भन्दा होइन पुगिन्छ पुगिन्छ भन्छ। अब हिन्दी बुझ्छु पनि, बोल्न पनि बोल्छु, तर पर्फेक्ट छैन होइन, तर बोल्दैछु।
छैन।
उसले बोल्यो होला कि यो हिन्दी पनि त्यति नजान्ने रहेछ, अलिअलि मात्रै बोल्छ, यो मान्छे पक्कै पनि नेपाली हो र हुनसक्छ यो पक्कै यो मान्छे बाहिरबाट आएको छ भनेर लुटपाट गर्ने उद्देश्यले नै लिएर गएको रहेछ क्या। अनि जङ्गलमा धेरै छिचोलिसकेपछि अनि म अब मान्छे त अति भएपछि त पहिले डराउँछ, त्यस पछाडि रिसाउँछ, त्यस पछाडि गति छाड्छ क्या मान्छेले। अब यो मान्छेले अब तपाईँलाई कसैले आक्रमण सुरुमा गर्यो भने डर लाग्छ, त्यस पछाडि तपाईँको डर बिस्तारो बिस्तारो तपाईँलाई दुख्दै जान्छ, पीडा हुँदै जान्छ, तपाईँको सोच्ने शक्तिले पनि राम्रो ढङ्गले काम गर्न छोडिसकेपछि के हुन्छ भने तपाईँ गति छाडेर आक्रामक।
प्रत्याक्रमण त हुन्छ नि, हो त्यस्तो एक खालको फिलिङ्स आएर रोक्छस् कि रोक्दैनस्, रोक्छस् मलाई यहीँ जङ्गलमै हो भने उतार्दे।
पक्कै पनि।
मैले अब जति हिन्दी जान्दथेँ हिन्दी, जति इङ्ग्लिस जान्दथेँ इङ्ग्लिस, त्यसो गर्न थालेपछि त्यो मान्छे अब आइगयो आइगयो भनेर अलिक बाटो अर्को बाटो मोडेर अलिक उज्यालो भएतिर लगायो। अनि त्यो उज्यालो भएतिर चाहिँ पन्जाबीहरू सरदारहरू माथि फेटा गुथेका सरदारहरू रोडमा काम गर्दै रहेछन्। अब इन्डियामा पनि दिल्लीतिर प्राय अरू अरू देशमा जस्तै राति काम हुँदैछ, राम्रो हो कि रोडको काम राम्रो, हाम्रोतिर चाहिँ जतिखेर पाए त्यतिखेर गरिदिन्छन्, गाडी कुदाउनै पाइँदैन होइन। अनि रोडको काम गर्दैछन्, पिच गर्दै रहेछन्। अनि तिनीहरूलाई देखेपछि मैले रोक भनेर त्यसको चलाउँदा चलाउँदैको स्टियरिङ चलाउँदा चलाउँदा हात च्याप्पै समाएँ। अनि त्यो रोक्नु बाध्य भयो नि, मैले मेरो लगेज तानेर बाहिर निस्केँ। र त्यो जो पन्जाबीहरू त्यहाँ काम गर्दै थियो रोडमा, रोड मजदुरहरू, त्यहाँ गएँ। त्यो मध्येको एउटा सायद त्यो सुपरभाइजर होला, फोरमेन होला, त्यसलाई मैले भनेँ यस्तो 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 गरेँ। यसले त्यो मान्छे सिधै आएर त्यसलाई हप्कायो, यो नेपालीहरू साह्रै इमान्दार हुन्छन् र साह्रै बहादुर पनि हुन्छन्, यो नयाँ मान्छे भनेर तैँले नहेप, इन्डियाको पनि बेइज्जत गरिस् तैँले, किन यसो गरेको भनेर थर्कायो त्यो पन्जाबीले त्यो टेम्पो ड्राइभरलाई। अनि त्यो टेम्पो ड्राइभर अलिक डराए जस्तो भयो, पुर्या तँलाई मैले चिनेँ, तेरो टेम्पो सबै हेरेँ देखेँ, यो मान्छेले सही ढङ्गले पुर्याएनस् भने तँलाई म जहाँ पनि समाउँछु भनिदियो त्यो मान्छे। त्यति भनिदिएपछि हुन्छ भन्यो। अनि म फेरि टेम्पोमा बसेँ, त्यसले त्यहाँबाट फेरि स्वाट्ट लगायो, छिट्टो पुर्याइदिइहाल्यो फेरि।
है।
त्यहाँदेखि मलाई के लाग्यो भने इन्डियनहरूमा पन्जाबीहरू चाहिँ निकै मानवतावादी हुँदो रहेछन्, असल मान्छे हुँदो रहेछन् भन्ने लाग्यो। धेरै इन्डियनहरू खराब देखेको छ र कतिपय इन्डियनहरू राम्रा पनि हुँदो रहेछन्। अनि म पुगेँ त्यो साकेत भन्ने ठाउँमा र सबै यथार्थ भने त्यो साथीलाई बस्यो। नेपालीहरू त्यहाँ राति सेक्युरिटी गर्दछन्, टक त्यो कटमासको लट्ठी टक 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 गरेको आवाज सुने। अनि नेपालीहरू भेटेँ भनेपछि अनि मलाई बल्ल सास आयो। हो यस्तो एक खालको त्रासदीपूर्ण र अनफर्गेटेबल इभेन्ट्सहरू भोगेर अनि म सेसेल्स पुगेको सन् 2008 फेब्रुअरी 26, त्यहाँदेखि म निरन्तर छु।
ओके, पूर्वी अफ्रिकाको सेसेल्समा पुगेर अब काम सुरु भयो।
हजुर।
त्यो अलिकति भूमि अलिकति बुझौँ न, पूर्वी अफ्रिका कस्तो देश रहेछ? तपाईँले अघि नक्सामै नभएको ठाउँ देश भनेर भन्नुभएको थियो, थुप्रै टापुहरू। हामीले त सामान्यतया अब नजिक भएको नाताले मालदिप्स चाहिँ त्यस्तो छ भन्ने सुनेका थियौँ। त्यो कस्तो रहेछ परिवेश, अलिकति बुझौँ न, हावापानीदेखि लिएर चाहिँ कस्तो रहेछ?
अब त्यो चाहिँ कस्तो रहेछ भने टापु नै टापु, अघि सरले भने जस्तो ठ्याक्कै मालदिप्स जस्तै हो, तर मालदिप्स चाहिँ फ्ल्याट आइल्यान्ड छन् त्यहाँ चाहिँ होइन, सेसेल्स चाहिँ ट्रपिकल आइल्यान्ड
हजुर। ए
होइन, साना ठुला गरेर 115वटा टापुहरू मिलेर बनेको एउटा सानो देश, अत्यन्तै सानो देश। त्यहाँको जनसङ्ख्या सुन्नु भने छक्क पर्नुहुन्छ।
कति छ सुरु?
त्यतिखेर म जाँदा त्यहाँको जनसङ्ख्या जम्मा 86,000 थियो, त्यो देशको, पुरै देशको मा।
86,000 2008 सन् 2008मा।
अहिलेको तथ्याङ्क चाहिँ 1,21,000 जस्तो पुगेको छ जम्मा जनसङ्ख्या, एउटा देशको जनसङ्ख्या मान्नुहोस् न, एउटा हाम्रो कुनै ठुलो गाउँपालिकाको जति त हो नि होइन।
ओहो ओहो, त्यही त।
तर पूर्वी अफ्रिकाको सेसेल्स भन्ने देशको कुरा गर्दैछु, जो नक्सामा पनि नभेटेर मैले कहाँ होला कहाँ होला भन्थेँ। मलाई त कतिपल्ट यहाँ एयरपोर्टमै दुःख दिएका छन्, नेपाली एयरपोर्टमा कतिपल्ट दुःख दिएका छन्, यो कहाँ हो कहाँ हो भनेर।
सेसेल्स भनेको कहाँ हो कहाँ हो, यो थाहै छैन यो। अह
सबै मान्छे छ, अगाडिको मान्छे गइसक्यो, मलाई छेउ साइडमा राखेर, पासपोर्ट साइडमा राखेर होइन।
ए है।
अनि तर पछि जब म ओहोरदोहोर गरेँ, दसौँ चाहिने स्ट्याम्पहरू पासपोर्टमा ओहोरदोहोर गरेको एराइभल डिपार्चरको भइसकेपछि चाहिँ अनि सहज रूपमा दियो। त्यो पूर्व अफ्रिकाको सेसेल्स भन्ने देश भनी गएँ, साना ठुला गरेर 115वटा टापु मिलेर बनेको सानो देश, पर्यटनको अत्याधिक चमत्कारिक विकासले गर्दाखेरि समृद्ध देश। अफ्रिका महादेशभरिकै 54-55 देश छन् अफ्रिका महादेशमा, त्यो मध्येकै सबैभन्दा स्ट्रङ इकोनोमी भएको देश होइन, बेरोजगारी समस्या नभएको देश होइन, पर क्यापिटा इन्कम धेरै भएको देश, सानो छ।
है।
अब प्रकृतिलाई प्रयोग गरेर चाहिँ डलर युरो वारवारी वर्षाएका छन् मान्छे, अनि थोरै छ जनसङ्ख्या, बेरोजगार हुने त कुनै चान्स नै भएन।
कति गजबको कुरो, प्रकृतिले दिएको त्यो वरदान, ती वस्तुहरूलाई भरपुर उपयोग गरेर प्रयोग गरेर पर्यटकहरूलाई आकर्षण गरेको छ, इन्कम बढाएको छ।
एक्ज्याक्टली हो।
त्यो सुन्दै गर्दाखेरि नेपालको परिस्थिति परिवेशलाई हेर्ने भने यति सम्भावना प्रकृतिले यति प्रचुर मात्रामा उपलब्ध गराएको हामी चाहिँ हेरेर बसेका छौँ है। तपाईँ त्यो ठाउँमा बसेर हेर्दै गर्दाखेरि र नेपाल आउँदै गर्दाखेरि अलि औढा क्या भन्छ, रिस पनि आक्रोश पनि यहाँका त्यो निकायमा बस्ने, अहिलेदेखि निकाय भन्दा पनि अथवा सरकारमा बस्ने भनौँ न, अब गर्दा त हुँदो रहेछ त, एउटा समय सीमा हुन्छ त, 5 वर्ष 10 वर्ष क्रमिक रूपले त्यो विकास गर्दै गएर 10 वर्षको अवधिमा, 15 वर्षको अवधिमा, 20 वर्षको अवधिमा त ठुलै परिवर्तन भएर चाहिँ नेपालमा पनि केही त गर्न सकिन्थ्यो नि है।
अब हो गर्न सकिन्थ्यो, तर समयको ठुलो हिस्सा खेर गयो। नेपालको युवा नेपाल बुढेसकालमा प्रवेश गर्दैछ। तपाईँलाई यो नेपालमा डेमोक्रेसी आएको यो 30 वर्ष 35 वर्षको समयको यो ड्युरेसन हेर्नुहोस्, युवा नेपाल थियो। प्रत्येक युवाहरू अहिले तपाईँको झोला बोकेर खाडी पसेका छन् अथवा सीमा क्रस गरेर अर्काको देशमा अर्काको देश बनाइरहेका छन्। त्यही कतारले वातानुकूलित स्टेडियम बनाएर फुटबल खेलायो, वर्ल्ड कप खेलायो। त्यो स्टेडियम बनाउने हाम्रै नेपाली तन्नेरीहरू हुन् नि, हाम्रै नेपाली युवाहरू हुन् नि त। त्यो युवा नेपाल गएर दुबईमा, कतारमा, मलेसियामा, अरबमा, युरोपमा, अमेरिकामा श्रम पोखिरहेको छ र सिप देखाइरहेको छ। तर देश अत्यन्तै अयोग्य मान्छेहरूले चलाए र भएका सम्भावनाहरू पनि ध्वस्त पारे। सेसेल्सको कुरा गर्दाखेरि प्रत्येक टापुले डलर युरो बसाइरहेका छन्। एउटा टापु जस्तै जहाँ बर्साएका छन्, तानेका एक एक शिला खोजेका छैनन्, वर्षाउँछन्, हेलिकप्टरबाट थापेका छन्, बर्सेको छ।
डलर र युरो वर्षाइरहेका छन् माथिबाट, थापेका छन् तलबाट, माथिबाट बर्सिरहेको छ।
हाम्रो म त यहाँको प्रत्येक खोलाको किनार, प्रत्येक नदी किनार, प्रत्येक ताल तलैया, प्रत्येक झरना, हिमालका फेदी फेदीमा स्टार होटलको परिकल्पना गर्छु। त्यही सगरमाथा जो विश्वको ठुलो अग्लो चाहिने टप अफ the world भनिन्छ नि, त्यो त्यसको फेदीमा एउटा मतलब त्यसको फेदीमा एउटा विश्वकप फुटबल खेल्न मिल्ने खालको स्टेडियम बनाइदिने र वरिपरि स्टार होटल बनाइदिने हो भने मान्छेहरू त्यो अरबको मरुभूमिमा एसी जोडेको तपाईँको चाहिने स्टेडियममा खेल्न, मैदानमा खेल्न, घरभित्र खेल्न जान्थे त मान्छे, त्यहीँ गएर खेल्थे नि। त्यो त प्राकृतिक रूपमा एसी छ नि। अनि भन्नेले पनि भन्थ्यो, नजाने मान्छे पनि जान्थ्यो, आहा संसारको सबभन्दा अग्लो हिमालको मुनि चाहिँ यो वर्षको विश्वकप हुँदैछ, जाउँ न भनेर हरेक देशको मान्छे जाँदैन थियो। पर्यटनको कति ठुलो सम्भावना छ नेपालमा। त्यसैले प्रकृतिलाई प्रयोग गर्न जान्ने देशहरू अब यही हाम्रो जस्तै ठ्याक्कै यस्तै प्राकृतिक स्वरूप रूप स्वरूप भएको स्विजरल्यान्ड हेर्नु त कहाँ पुग्यो। हामी त त्योभन्दा पनि अधिक सम्भावना, अधिक रिसोर्सहरू छ नि त हामीसँग। तिनीहरूसँग साना साना हिमालहरू छन्, साना मझौला डाँडाहरू छन्, पहाडहरू छन्, तर हामीसँग त टप टप हिमालहरू छन्, टप टप पहाडहरू छन्, टप टप डाँडाहरू छन्, झरना खोला, संसारको दोस्रो धनी देश होइन जलस्रोतमा हामी खै त। त्यसैले जबसम्म सङ्कल्पले देश विकास गर्न चाहिँदैन अथवा देश विकास गर्छु भनेर ठेक्का लिनेहरू
चाहिँदैन, सङ्कल्प आउँदैन भने त अनि फेरि त्यो सेसेल्स चाहिँ विभिन्न मुलुकबाट आउने पर्यटकहरू, विभिन्न मुलुकबाट आउने, लगभग वर्षाइ कति कति समय हुन्छ?
हो
हप्ता 10 दिन 15 दिन कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ। अब त्यो चाहिँ गेस्ट उनीहरूमा डिपेन्ड हुन्छ। कोही 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, हप्ता दिनको लागि आउँछ, कोही त महिनौको लागि पनि आउँछ। एकदमै फेरि संसारका अब जुन एउटा मानिलिउँ जुन रिसोर्टमा म कार्यरत छु त्यसमा त त्यो त प्राइभेट हो, तर एक्स्ट्रा लग्जरियस रिसोर्ट हो। त्यसमा चाहिँ संसारका धनाढ्यहरू मात्रै आउँछन्, सेलिब्रेटीहरू, उद्योगपतिहरू, व्यापारीहरू, अनि फुटबलरहरू होइन, प्लेयरहरू, सबै खाले सेलिब्रेटीहरू, उद्यमीहरू, व्यापारीहरू, व्यवसायीहरू, पत्रकारहरू, प्रोफेसरहरू, वैज्ञानिकहरूदेखि लिएर पैसा धेरै भएका तर त्यो पैसा थन्काउने ठाउँ नपाएका मान्छेहरू पनि आउँछन् होइन।
अह, अह, अह।
रसियातिरबाट धेरै जसो चाहिँ युरोप, अमेरिका, रसियाबाटै आउँछन्। अब धेरै एक रातकै तपाईँको 15,000 18,000 युरो एक रातको चाहिँ तिर्नुपर्छ।
त्यो खालको अवस्था छ।
हजुर।
तपाईँ त्यो बसे ठाउँमा सेसेल्समा चाहिँ अरू नेपालीहरू पनि छन् कि कस्तो छन्?
सेसेल्स देशमा चाहिँ नेपालीहरू छन्। अघि मैले भने पहिले म सन् 2008मा जाँदाखेरि 3 जना नेपाली थिए होइन। अहिले चाहिँ 1000-1500 नेपाली पुगिसकेका छन्।
ए
तर जुन आइल्यान्डमा म छु, जुन टापुमा म छु, त्यहाँ चाहिँ म एक्लै हो। त्यही भएर मलाई एक्लो टापुको एक्लो नेपाली भनिन्छ। म चाहिँ एक्लो टापुको एक्लो नेपाली हुँ। त्यो टापु पनि एक्लै छ। जुन टापुबाट राजधानी पुग्नको लागि हेलिकप्टरमा 15 मिनट लाग्छ, बोटमा 1.5 घन्टा, 1 घन्टा 30 मिनट लाग्छ।
ए
अस्ति म यता आउँदाखेरि पनि खराब मौसमका कारण
हेलिकप्टर चलेन।
बोट चलेन, क्यान्सल भयो नि, हेलिकप्टर मार्फत आएको।
ए
कहिलेकाहीँ सी रफ हुन्छ नि त, समुद्र रफ हुन्छ, धेरै रफ भयो भने बोट चल्दैन।
ए अच्छा,
अनि हेलिकप्टर मार्फत आएको, हेलिकप्टर पनि टाइफुन भयो भने चल्दैन, अनि अलिकति डिले भएर टाइट टाइट धन्न धन्न आइयो।
ओके। भनेपछि नि गणेश सर, जस्तो पैसा चाहिँ राम्रै होला क्या, अघि तपाईँले भन्नुभयो नि पुरै पर्यटकहरू आउने, राम्रै सेवा पनि दिने, राम्रै खालको पैसा पनि दिने, भनेपछि नेपालीहरूलाई पनि राम्रै छ।
राम्रै कहाँ हो कहाँ त्यस्तो पनि होइन, तर समग्रमा सेसेल्सको वैदेशिक रोजगार चाहिँ सुरक्षित हो, त्यो चाहिँ पक्का हो। मतलब दुःख एकदमै फ्लेक्सिबल काम, मानवाधिकार धेरै राम्रो भएको देश, अनि अनावश्यक होइन भाइलेन्स नहुने, दुःख पीडा नहुने, पेलान नहुने, जबरजस्ती केही पनि हुँदैन।
ओहो, ए कति राम्रो।
तपाईँको मनको राजा तपाईँ नै हो।
ए कति राम्रो।
तपाईँ जुन काममा जानुभएको त्यही काम गर्ने हो, जति पाउँछ त्यो लिने हो। अब कतिपय कहिलेकाहीँ चाहिँ पैसै मात्रै पनि ठुलो हुँदैन रहेछ। जस्तै जुन आइल्यान्डमा
सही कुरो हो। पैसा अघि अघि तपाईँले भन्नुभएको थियो नि त्यो आफ्नो स्वतन्त्रताका कुरा, त्यो आफ्नो मानव अधिकारका कुरादेखि लिएर सबै कुरा चाहिँ जोडिन्छन् नि त।
मानवीय स्वतन्त्र जोडिन्छन्,
त्यो कहिलेकाहीँ पैसा अलिक कम हुँदा पनि आत्मीयता बढ्यो होइन, कामको फ्लेक्सिबिलिटी छ भने त त्यो पाटो पनि महत्त्वपूर्ण हो नि त।
आत्मीयता बढ्यो हो,
हो।
धेरै धेरै।
अब हजुर।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जस्तै पैसा चाहिँ टन्नै छ, काम जोखिमपूर्ण छ, अप्ठ्यारो छ, स्वतन्त्रता छैन, महिनामा महिनैभरि 30 दिन काम गर्नुपर्छ, त्यो त राम्रो भएन।
हो हो।
तर त्यहाँ चाहिँ के छ भने महिनामा 6 दिन छुट्टी हुन्छ। त्यस पछाडि हरेक सुविधाहरू, अब धेरैजसो कुनै कुनै कम्पनीमा के कसो छ थाहा छैन, तर हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ धेरैजसो अब सबै सुविधा, लजिङ, फुडिङ, इन्टरनेट सबै सुविधा हुन्छ। यसरी आउने जाने टिकटहरू हुन्छ। त्यसपछि बेला बेलामा फाटोफुट्टो रिसोर्ट चलेको बेला अब अलिअलि एक्स्ट्रा इन्कम पनि हुन्छ, स्यालेरीहरू लगभग बच्छ। तर त्यहाँको एउटा चाहिँ के छ भने 15% इन्कम ट्याक्स काट्छ गभर्मेन्टले। बाहिरको मान्छे जोसुकै होस् त्यहाँ काम गरेपछि, त्यो देशमा काम गरेपछि गभर्मेन्टलाई इन्कम ट्याक्स बुझाउनुपर्छ।
ए
त्योले गर्दाखेरि अलिकति कम हुन जान्छ। तर फेरि अर्को पाटो पैसा मात्रै नहेरेर सुरक्षित जब होइन, अनि फेरि सेवा सुविधा हेर्दाखेरि चाहिँ ठिकै छ भन्ने लाग्दो रहेछ।
पक्कै पनि।
अब हामी बाहिर काम गर्न जाने मान्छे फुत्त अन्त जान पनि त योभन्दा नराम्रो हुने हो कि, बरु जे छ एज it is भनौँ।
हो हो। त्यही त, यो तपाईँ हाम्रो कुराकानी सुन्दै जाँदाखेरि चाहिँ भोलिका दिनहरूमा धेरै युवाहरूलाई ए सेसेल्स पनि एउटा अप्सन रहेछ है होइन, खास गरी यो होटल म्यानेजमेन्ट पढ्नेहरूका लागि चाहिँ होइन, होटल म्यानेजमेन्ट पढ्नेहरूका लागि चाहिँ त्यो देश चाहिँ हाम्रो लागि महत्त्वपूर्ण गन्तव्य पनि हुनसक्छ भन्ने कुरा पनि आजको हाम्रो कन्भर्सेसनले एउटा जानकारी दियो जस्तो लाग्छ।
हजुर, एक्ज्याक्टली, एक्ज्याक्ट। हो हो
अब हामी दोस्रो चरणमा चाहिँ तपाईँ रेडियो नेपालमा काम गरेदेखिबाट अहिले पनि तपाईँ आफै पनि लेखक पनि हो, त्यो ठाउँमा गएर चाहिँ साहित्य सृजनामा लागिरहनु भएको छ, साहित्य सृजनाका लागि स्रष्टाहरू खोजिरहनु भएको छ, काम गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अहिले केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ।
साहित्य समाज। हजुर हजुर।
त्यो पाटोलाई अलिकति चर्चा गरौँ त। त्यो साहित्यमा तपाईँको रुचि, खुबी अथवा चाहिँ बाध्यता के थियो र उहाँ पुगेर पनि फेरि होइन साहित्यमै लागिरहनु भएको छ?
सरी। डेफिनेटली बाध्यता त होइन, मेरो यो प्यासन हो, हबी हो।
हजुर, प्यासन हो।
म स्कुले जीवनदेखि नै नेपाली भाषा साहित्य मन पराउँदो रहेछु। रेडियो बज्दाखेरि यो रेडियोभित्र बोल्ने मान्छे कस्ता हुँदा हुन्, यो रेडियोभित्र मान्छेले कसरी बोल्छन्, कसरी पस्छन्, कसरी आवाज सुनिन्छ भन्ने जिज्ञासा हुन्थ्यो। रेडियो नाटक सुन्थेँ। म 49 सालमा 9 क्लासमा पढ्दादेखि नै मैले लेखन सुरु गरेको म सम्झिन्छु। त्यति बेला देखि नै बाल कथा, बाल कविता, बाल नाटक लेख्थेँ र मैले लेखेर पठाएको नाटक होलाक मार्फत 6 महिनापछि काठमाडौँको रेडियो नेपाल केन्द्रीय प्रसारणबाट प्रसारण भयो। त्यहाँदेखि चाहिँ मलाई एक खालको भूत लाग्यो, मैले लेखेको पनि हुँदो रहेछ, पत्याउँदा रहेछन् मान्छेले, छापिँदो रहेछ, रेडियोबाट प्रसारण हुँदो रहेछ, उत्साही भइयो।
झन् उत्साह जाग्यो।
अनि म भोजपुरमा क्याम्पस हुँदा हुँदै पनि, भोजपुरबाट एसएलसी गरिसकेपछि भोजपुर जिल्लामै क्याम्पस हुँदा हुँदै पनि धनकुटा क्याम्पस पढ्न आएँ। कारण दुईटा थियो, एउटा एड पढ्न आएको, एजुकेसन फ्याकल्टी पढ्यो भने पढाइसकेपछि केही नभए मास्टर होइन्छ, जागिर पाइन्छ छिटो भन्ने हल्ला थियो, त्यो एक। अर्को चाहिँ मेरो भित्री चाहना चाहिँ के थियो भने रेडियो नेपालमा भर्खर भर्खरै क्षेत्रीय प्रसारण केन्द्रहरू सुरु भएका थिए। यो डेमोक्रेसी 46 सालको परिवर्तन पछाडि 5वटा प्रसारण केन्द्र सुरु भइसकेको थियो नेपालमा। धनकुटामा एउटा थियो, देब्रेवास धनकुटामा। मैले के सोचेँ भने धनकुटा पढेँ भने चाहिँ त्यहाँ म रेडियो नेपालमा अलिअलि गर्दै घुस्रिन छिर्न सक्छु अथवा केही न केही सिक्न सक्छु, जान्न सक्छु भन्ने भयो। अनि मलाई अर्को पनि के सपना थियो भने ल पढ्ने र वकिल हुने। अनि मैले धरानको महेन्द्र क्याम्पसमा पनि इन्ट्रान्स दिएँ ल पढ्नको लागि। भोजपुर के अरे धनकुटा बहुमुखी क्याम्पसमा पनि इन्ट्रान्स दिएँ, दुइटैमा नाम निस्क्यो। तर मैले धनकुटा रोजेँ। कारण त्यही थियो, मलाई रेडियो नेपालसँग मोह थियो। अनि त्यहाँ सङ्गत हुँदै गयो, क्याम्पसका क्रियाकलापहरूमा पनि कविता वाचन, नाटक मञ्चनहरू निरन्तर गर्न थालियो। साथी सर्कलहरू पनि त्यस्तै साहित्यिक हुन थाले। धनकुटामा उपेन्द्र दुखी, राजकुमार निर्दोषी, लक्ष्मीकृष्ण जोशी जस्ता मान्छेहरूसँग सङ्गत हुन थाल्यो। हरिराज खेवाहरू, टङ्का आचार्यहरू, राजकुमार निर्दोषी र उपेन्द्र दुखीको चाहिँ अत्यन्तै नजिकको सामीप्यता मार्फत म रेडियो नाटकमा, रेडियो नाटक, स्टेज नाटकमा उहाँहरूले मलाई लिन थाल्नुभयो। मैले लेखेका नाटकहरू रेडियोले बजाउन थाल्यो। त्यही सिलसिलामा 54देखि 56मा करार भए पनि जागिर पनि खाइयो।
ए
त्यस पछाडि वैदेशिक रोजगारीमा लाग्यो। अब कस्तो हुँदो रहेछ भने त्यतिखेर चाहिँ काठमाडौँ खाल्डोले के भन्थ्यो भने काठमाडौँमा बसेर कर्म गर्ने चाहिँ सबै सर्वै सर्वा बत्तीसै लक्षणले युक्त। यो चिज चाहिँ मैले जहाँ पनि बोल्ने गरेको छु। अनि कतिपय साथीहरूले भन्छन् किन काठमाडौँलाई यत्रो जहिले पनि जहाँ पनि बोल्ने बेला यो प्रसङ्ग किन निकालेको भन्छन्। तर मलाई चाहिँ त्यो निकाल्नै मन लाग्छ, किनभने त्यतिखेर के थियो भने काठमाडौँले के भन्थ्यो भने काठमाडौँभन्दा बाहिरलाई इटरी, भोजपुर, धनकुटा, पोखरा, चितवन अथवा भ्याल्ली बाहिरलाई मोफसल भन्थ्यो, अझै पनि भनिरहेको छ। देशभन्दा बाहिरलाई चाहिँ मोङलान, लाउरे साहित्य, देशभन्दा बाहिर बसेर लेख्नेहरूलाई चाहिँ मुङलाने साहित्य, लाउरे साहित्य नै भन्थ्यो। अहिले डायस्पोरा भन्न थालेका छन्, होइन? तर यथार्थ के रहेछ भने तपाईँले इटहरीमा बसेर लेख्ने, धनकुटामा एक अर्कोले लेख्ने, पोखराबाट, चितवनबाट, काठमाडौँबाट अथवा विदेशका कुनै देशबाट लेख्ने मसी त फरक होइन नि, अथवा सृजनात्मक शक्ति त फरक होइन नि, त्यो सिर्जनाले दिने त्यो आउटपुट त फरक होइन नि, त्यो उत्पादन त्यो भएकोले गर्दा
तर पनि त्यो खालको हेपा प्रवृत्ति अथवा यो उपत्यका भन्दा बाहिर त के जान्दछन् र के नै उत्पादन हुन्छ र अथवा साहित्य सिर्जना के हुन्छ र अथवा केही पनि हुँदैन, यहीँबाट नै हो सबै कुरा भन्ने खालको एउटा बुझाइ।
बुझाइ थियो। तर पछि हामी वैदेशिक रोजगारमा गइसकेपछि हामीले गऱ्यौँ। सुरु सुरुका दिनमा केही कठिन भयो होला, तर त्यहाँ बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूले खोलेका सङ्घ संस्थाहरूसँगको आबद्धता, जस्तै यो अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, जो नेपाली भाषा साहित्यको लागि अहिले अग्रणी रूपमा चाहिँ एउटा भूमिकामा रहेर काम गरिरहेछ। 30औँ मतलब 3 दशकभन्दा लामो यसको यात्रा भइसक्यो। यसका विभिन्न देश संसारका थुप्रै 80औँ 85औँ देशमा चाहिँ च्याप्टरहरू छन् होइन। अनि बाहिर बसेरै किताब लेख्ने, बाहिर बसेर अहिले त बाहिर बसेका स्रष्टाहरूको किताबले मदन पुरस्कार पनि जितिसक्यो।
हो त।
त्यसैले त्यो भ्रम थियो काठमाडौँको त्यति बेला, भ्यालीभन्दा बाहिरलाई मोफसल भन्ने अथवा देशभन्दा बाहिरलाई मुङलान भन्ने त्यो एउटा भ्रम थियो। तर स्रष्टाहरू अहिले त विश्व एउटै सानो एउटा फिङ्गर चिप्समा, एउटा मोबाइलको स्क्रिनमा सीमित भइसक्यो नि।
हो।
त्यसैले तपाईँसँग इच्छा शक्ति छ, केही क्षमता छ, केही खुबी छ, केही प्रतिभा छ भने तपाईँ जहाँ बसेर पनि तपाईँले आफूले इच्छाएको काम आफ्नो क्षमताले, आफ्नो कर्मले गर भनेको काम चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले त्यही क्रममा मेरो सिर्जनाहरू, पुस्तक प्रकाशन, गीत रेकर्डहरू गरिएकी छ।
त्यही क्रममा अहिले साहित्य हजुर सृजना चलिरहेको छ।
अब अनेसास मार्फत अफ्रिका महादेशीय च्याप्टरको 2 कार्यकाल चेयर गरिसकेपछि अहिले म केन्द्रीय भाइस प्रेसिडेन्टमा छु। पुरै चाहिँ नै त्यहाँ बसेर चाहिँ के के न गरिन्छ, के के न गरियो भन्ने होइन। हामीले वर्षेनी कविता महोत्सव गरिरहेछौँ, गत वर्ष पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ।
ओहो।
प्रकाशनहरू भइरहेका छन्। अफ्रिका महादेशसँग सम्बद्ध स्रष्टाहरूको सङ्कलन किलिमन्जारोको 2टा अङ्कहरू ल्याएका छौँ होइन। अनेसास केन्द्रले दर्पण ल्याइरहेको छ, अन्तर्दृष्टि ल्याइरहेको छ प्रकाशनको हिसाबले। 25औँ लाखको नेपाली पुरस्कार, 25औँ लाख नेपाली रुपियाँका त्यो राशि, नगद राशिको पुरस्कारहरू बाँडिरहेको छ। भाषा साहित्यको लागि डायस्पोराले गरेको यी योगदानहरू, यी स्तुत्य कर्महरू बिर्सिनु हुँदैन भन्ने लाग्छ। त्यसको एउटा झिल्का, एउटा छेसको होइन, एउटा सानो अंश म आफूलाई पनि ठान्छु। किनभने हामीले देशभन्दा बाहिर बसेर पनि देशमा आयो भने बरु गुट छन्, उपगुट छन्, साहित्यमा नि गुट उपगुट छन्, सङ्गीतमा नि गुट उपगुट छन्, राजनीतिमा जति गुट उपगुट छन्, भाषा साहित्य कलामा नि गुट उपगुट देखेर विरक्तिन्छौँ।
पक्कै पनि।
तर देशभन्दा बाहिर बसेका स्रष्टाहरूले तन मन वचन काम गरेको, एउटा रोजीरोटीको क्रममा गएको मान्छे काम गरेको समयलाई उबारेर थोरै समयलाई सिर्जना क्षेत्रमा, त्यसमा पनि नेपाली भाषा साहित्यको विश्वव्यापीकरण अभियानमा काम गरेका छन् र त्यसको अलिकति एउटा हिस्सा आफू पनि बन्न पाइएको छ। ठिक छ सर, मजा लागेको छ।
त्यही त, जस्तो साहित्य सिर्जना गर्ने ठुलो काम मात्रै होइन, सृजना गर्नु मात्रै ठुलो उपलब्धि होइन, त्यो सृजनालाई चाहिँ समष्टिगत रूपमा अरूलाई पनि प्रेरित गरेर लेखौँ है, सुरु गरौँ है, नेपाली साहित्यलाई बचाउने काम हामी आफ्नो ठाउँबाट गरौँ है भन्नु पनि सबैभन्दा ठुलो उपलब्धि रहेछ क्या। त्यो सम्पादकको भूमिका खेल्ने भनेको चाहिँ त्यो अरूलाई पनि घचघच्याउने काम भनेको अझ ठुलो रहेछ क्या।
हजुर हजुर हजुर
आफूले लेख्दाखेरि एउटा लेखिएला, दुईटा लेखिएला, कुनै एउटा विधामा लेखिएला, तर सबैलाई घचघच्याइयो भने हरेक विधाको श्रीवृद्धि हुने भयो।
हजुर हजुर
त्यसैले त्यो असाध्यै महत्त्वपूर्ण छ।
हजुर हजुर।
तपाईँ त्यो ठाउँमा बसेर पनि असाध्यै खटेको जस्तो लाग्छ। तपाईँ आफै पनि लेखक, अहिले अब निकट भविष्यमा केही निकाल्न खोज्दै हुनुहुन्छ?
मेरो पहिले म विशेषतः अघि पनि भने 50को दशकमा मैले रङ्गकर्म गरेँ, नेपाली नाटक लेखन, निर्देशन, अभिनय।
हजुर।
त्यो यात्राले नेपाल, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिले नेपाल प्रज्ञा प्रतिष्ठान हुन्छ, त्यहाँसम्मको यात्रा तय गर्यो। मेरो 46-47वटा नाटकहरू रेडियोबाट अहिले पनि बज्छन्, बजिरहेका छन्। रेडियोले बजाइरहन्छ, माया गर्छ, खुसी लाग्छ। कहिलेकाहीँ बाहिर आफू भए पनि रेडियोबाट नाटक बज्यो है भनेर लिङ्क पठाइदिन्छन् साथीहरूले, अनि खुसी लाग्छ। अनि हामीले स्टेज नाटकमा चाहिँ राष्ट्रिय नाटक महोत्सव 50को दशकको अन्त्य अन्त्यतिर 59सम्म गऱ्यौँ र केही अवार्ड पनि जित्यौँ। त्यो आफू रङ्गकर्मलाई अलिकति बढी समय दिएको हुनाले मैले किताबको सोलो पुस्तक प्रकाशनको पहिलो काम नाटक सङ्ग्रह नै गरेँ। थिएटर र आँखाहरू, थिएटर र आँखाहरू भन्ने नाटक सङ्ग्रह छ 2070 सालमा।
ए
अनि 71 सालमै फेरि मैले हिउँले आगो पगालेर भन्ने कविता सङ्ग्रह गरेँ। त्यति छिटो नगर्नु भनेको थिएँ। एउटा कविताले मेरो अन्तर्राष्ट्रिय कविता महोत्सव जित्यो 1000 अमेरिकी डलरको सन् 2012मा।
ए
अनि त्यसले उत्साह दियो र अब यसलाई चाहिँ एउटा किताब चाहिँ कविताको पनि गरिराखौँ भन्ने भयो। अनि त्यस पछाडि म संस्थागत कामहरूमा, साहित्यिक संस्थाको काम र व्यक्तिगत साथीहरूका किताबहरूको सम्पादनमा अलिकति समय दिएको भएको हुनाले मैले बिचमा संस्थाको किलिमन्जारो अघि मैले भने होइन, त्यो अफ्रिका महादेश टेकेका, देखेका, लेखेका, भोगेका, अनुभव गरेका नेपाली स्रष्टाहरूको खोज, अनुसन्धान, अन्वेषण, सङ्कलन गरेर एउटा किताब सम्पादन गरेको छु मैले।
हजुर।
त्यसको दुईटा अङ्क आइसकेको छ, किलिमन्जारो 1 र 2। र अब चाहिँ मैले के भने यो 12-13 वर्ष भयो मेरो सोलो किताबको ग्याप, एउटा आफ्नै केही गरौँ कि भन्ने साथीभाइको पनि सल्लाह आएको हुनाले एउटा ट्राभल, यो एउटा अनौठो खालको देशको यात्रा पनि गरिएको छ, गरौँ न त भनेर आफ्नो भोगाइहरू लेख्ने त यो नयाँ पनि होला, तपाईँहरू जस्ता यो क्षेत्रको लागि चासो लाग्ने, खोज अनुसन्धान गर्ने अध्येताहरूको लागि त यो त धेरै राम्रो होला भनेर एउटा नक्सामा नभएको देश पुग्दा भन्ने एउटा यात्रा सङ्ग्रहको तयारीमा छु।
ए नियात्रा सङ्ग्रह, वाह,
हजुर, अब यो सम्भवतः छिटै बजारमा आउँछ।
छिटै बजारमा आउँछ, हाम्रो पनि शुभकामना छ।
Thank you.
अब हामी चाहिँ कार्यक्रमको अन्ततिर आइपुग्यौँ। यहाँसँग बसेर कुराकानी गर्दा त घन्टौँ बित्न सक्छन्, तर पनि हामी समय सीमामा आबद्ध छौँ।
हजुर हजुर।
अब अन्तिम अन्तिममा चाहिँ तपाईँले अघि भनेको कुरा एकदम मलाई छोइरहेको छ। डलर र युरो त्यो सेसेल्सले थापिरहेको छ, माथिबाट बर्सिरहेको छ, त्यो पनि प्राकृतिक निशुल्क वरदानको रूपमा पाएका ती प्राकृतिक वस्तुहरूलाई उपयोग गरेर, प्रयोग गरेर, त्यसलाई अझै फुलबुट्टा केही भरेर भर्खरै नेपालमा जेनजी आन्दोलन भयो। यो देशमा भएको एक किसिमले भन्ने भने यो भ्रष्टाचार, ढिलासुस्ती, कुशासन यी लगायतका कुराबाट एकदमै विरक्तिएर अब यो कहिलेसम्म सहने? अघि तपाईँले भनेको अर्को मान्छे आक्रमण गर्नु पर्यो, अति भयो भने पहिले सहन्छ, धैर्य गर्छ, हुँदा हुँदा केही लागेन भने जाइ लाग्छ, अब विकल्प छैन भनेर तपाईँ अघि दिल्ली इन्टरनेसनल एयरपोर्टबाट चाहिँ तपाईँ अर्को ठाउँमा जाँदा हेर्दाखेरि त्यो पीडा भोगाई सुनाउनु भएको थियो। त्यस्तै अहिले आएर पनि नेपालमा त्यो खालको एउटा परिस्थिति आएको हो कि भन्ने हामीलाई लाग्छ। यसलाई अलिकति थोरै जोड्नुहोस् न, त्यो देशको अवस्था र नेपालको अवस्था र यो यसरी नै भएको कारणले गर्दाखेरि अथवा यहाँको ढिलासुस्ती, कुशासन, भ्रष्टाचार यी लगायतका कुराले गर्दा आन्दोलन भयो, त्यो अत्यन्तै पीडादायक आन्दोलन, भौतिक संरचनाहरू नष्ट भए, त्यो आफैमा अलिकति अप्रिय छन् त। तर छोटो समयमा अब भोलिका दिनहरूमा के हुन्छ थाहा छैन, सत्ता उलटपुलट भयो। यसलाई अलिकति थोरै तपाईँको दृष्टिकोणले यसलाई अलिकति थोरै 1-2 मिनटमा व्याख्या गरिदिनुहोस् न। मैले किन जोडिरहेको छु भनेदेखि तपाईँले त्यो ठाउँमा बसेर तपाईँले भन्नुभएको छ त्यो मरुभूमिमा मान्छेले नेपालीहरूले बनाएर स्टेडियम बनाए, यी वातानुकूलित घर बनाएका छन्, स्टेडियम बनाएका छन्, व्यापारिक कम्प्लेक्स बनाएका छन्, नेपालमा त बनाउन सक्दैन त। त्यो अवस्था किन सिर्जना गरिएन त नेपालले भन्ने कुराबाट अलिकति थोरै 2-4 मिनट।
अब यस्तो छ, यो चाहिँ घाम जत्तिकै छर्लङ्ग छ कि इनफ is enough भन्छन्। नेपालमा राजनीति गर्छु र यो देश र जनताको लागि काम गर्छु, विकास निर्माण गर्छु भनेर ठेक्का लिने ठेकेदारहरूबाट भएका कुकर्म, कुकृत्य र अत्याचार, भ्रष्टाचार का कारण इनफ is enough भएको हो। जेनजी आन्दोलन विस्फोटनको एउटा रूप हो। सहनु कति सहने त? तपाईँ बेलुनलाई जति धेरै थिच्नुहुन्छ त्यो पड्किने हो क्या। बेलुनलाई धेरै थिचेपछि त्यसको काम भनेको पड्किने नै हो।
निश्चय।
नेपाल जस्तो देश, नेपाल त यति मिठो, यति राम्रो, यति सुन्दर डाइभर्सन भएको देश त कतिपय मभन्दा त धेरै घुमेका अरू कतिपय नेपालीहरू होलान्, छन् होइन, कति छन् कति। हाम्रो जीवा लामिछानेहरूलाई सोध्नुहोस् तपाईँ, जीवा लामिछानेहरू आधा संसारका लगभग सबै देश घुमिसके होलान्, अन्टार्क्टिका पुगेर होइन उनले किताब पनि निकालिसक्नुभयो।
हो त, किताब पनि निकालेको छ। हो।
हामीहरू हाम्रो तुलनामा उहाँहरूलाई कति धेरै थाहा छ त। हामीलाई पनि के थाहा भइसक्यो भने नेपालमा नेपाल जस्तो सुन्दर देश चाहिँ नेपाली नेताहरूको लागि बाँदरको हातमा नरिवल भयो। नेपाल जस्तो देशलाई बनाउन चाह्यो भने न अमेरिका जस्तो, न स्विजरल्यान्ड जस्तो, न युरोप जस्तो, न अरू संसारका कुनै देश जस्तो, नेपाल जस्तै तर एक नम्बर बनाउन सकिन्छ। यहाँ कहिले स्विजरल्यान्ड बनाइदिने भनेर नेपालीको सेन्टिमेन्टमा व्यापार भइरहेको छ, कहिले सिङ्गापुर बनाइदिने भनेर नेपालीको सोझोपनको फाइदा उठाइएको छ। नेपालीहरू अत्यन्तै मेहनती पनि छन्, सोझा पनि छन्, इमान्दारी पनि छन्, मूर्ख पनि छन्, भेडा पनि छन्, सबै खाले छन् नेपालीहरू। जनताको लेभल त्यस्तो छ। नेपालीहरूलाई छिटो म्यानिपुलेट गर्न पनि सकिन्छ भन्ने प्रमाण नेताहरूले पेस गर्दै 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 गए र सहनुपर्छ भने तपाईँ हाम्रो पुस्ताले सह्यौँ, हाम्रा हजुरबाहरूले सहे, हाम्रा बुवा काकाहरूको पुस्ताले सहे, तपाईँ हाम्रो पुस्ताले सह्यौँ।
निश्चय नै यो सहने पुस्ता रहेछ हामी भन्दा।
अब अहिले त त्यो जेनेरेसन, यस्तो जेनेरेसन आयो, जन्मिँदै यो पृथ्वीमा, यो अमेरिकामा के भइरहेछ जन्मिँदै थाहा पाउने खालको पुस्ता आयो नि त। यहाँ ढाँट्न सकिँदैन भन्ने पुस्ताले प्रमाण पेस गरिसक्यो नि त। त्यसैले अत्याचारले सीमा नाग्दै गएपछि, अनियमितताले, अत्याचारले, भ्रष्टाचारले, कुशासनले, देशमा भएको स्रोत साधनको दुरुपयोगले नेपाल जस्तो स्वर्ग जस्तो देशलाई नर्क बनाइदिए। त्यसैले जेनजी आन्दोलन त्यही विस्फोट, त्यही मतलब त्यही अत्याचार पड्केको, त्यही अन्याय पड्काएको, सहनशीलताको धैर्यताको बाँध फुटेको। नेपाल जस्तो देशलाई संसारको सबैभन्दा धनी, सबैभन्दा सुन्दर, सबैभन्दा शान्त, सबैभन्दा उत्कृष्ट र सबैभन्दा बस्न योग्य देश बनाउन सकिन्छ नि। यो स्रोत साधन नै त्यस्तो छ। हामीले अमेरिकै जस्तो शक्तिशाली, अमेरिकै जस्तो धनाढ्य नै बनाउनुपर्छ भन्ने छैन नि। हामीले के दियौँ भने यो देशमा भएको स्रोत साधनलाई समुचित ढङ्गले, सन्तुलित ढङ्गले सदुपयोग गरिदेऊ। यो देशमा भएको युवा शक्तिलाई, युवा पलायनलाई रोकेर युवा शक्तिलाई यहीँ रोजगारी देऊ। शिक्षा र स्वास्थ्यमा सहज पहुँच होस्, नेपालीहरूले गरिखाने वातावरण होस्, भ्रष्टाचार शून्य होस्। यति नै भनेको होइन त, हामीले धेरै पनि मागेको छैन नि त।
पक्कै पनि,
अथवा जेनजीले जे गर्यो त्यो यो जेनेरेसन हामी जस्तो सहने जेनेरेसन भएन क्या। त्यसैले एउटा न एउटा अब जेनेरेसन, अब यो जेनजी रोकिँदैन फेरि। यो जेनजी आयो, एउटा यो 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 जेनजीहरू अर्को अर्को जेनेरेसनमा प्रवेश गर्दै गर्दा फेरि पछिल्लो पुस्ता जेनजी भइसकेको हुन्छ, सिकिसकेको छ।
पक्कै पनि,
त्यसैले नेपाल जस्तो अघि मैले भने त्यहाँ चुनाव हुन्छ, तर चुनाव कति बेला हुन्छ थाहै हुँदैन।
अघि
भोटिङको दिन एक दिन बिदा हुन्छ, भोट भयो, भोलिपल्ट पर्सिपल्ट कुन रिजल्ट आउट हुन्छ। हिजो अस्ति भर्खर पनि गत सेप्टेम्बर 27 मा पनि त्यहाँ चुनाव भयो, नयाँ प्रेसिडेन्ट आयो। 5 वर्ष एउटाले 5 वर्ष एउटैले के अरे 45 वर्ष चलाएको थियो, त्यसले राम्रो सेसल्सलाई डाइनामिक चेन्ज गरिदियो। यो भएन, भ्रष्टाचार भयो, भ्रष्टाचार भन्दा एउटा नयाँ आएको थियो, त्यसले 5 वर्ष चलायो, यो त्यसले अलिकति राम्रो काम गरेन, जनताले ठ्याक्कै अर्कोलाई ल्याइदिए। शान्त चुनाव भयो, सक्यो, सबै आफ्नो आफ्नो काममा छन्, सबैले आफ्नो आफ्नो काम गरेका छन्, खाएका छन्। त्यहाँको प्रकृतिलाई कसरी हुन्छ सक्दो सदुपयोग गर्ने र त्यहाँबाट चाहिँ आर्थिक उपार्जन गर्ने, पर्यटन भित्र्याउने, शान्त सुन्दर देश निर्माण गरिदिने। बस सेसलवा भन्छ नि सेसल्सका नागरिकलाई, तिनीहरू विदेश काम गर्न जाँदैन। किन जानु, आफ्नै देशमा छ।
किन जानु, अरू मुलुकबाट त आइरहेका छन् भनेदेखि किन जानु?
मसँग एउटा मेरो कलिग छ एउटा त्यहाँको अप्सी साथी, सेसल्स एयरपोर्टबाट बाहिर गएकै छैन भन्छ, बुढो भइसक्यो, बुढो हुन आँटिसक्यो।
है।
किन भन्दाखेरि मलाई किन जानु, मलाई यहीँ छ, जागिर छ, काम छ, सबै थोक छ, ए त्यो अर्का देशमा गयो हेपिन्छ भन्छ। ठिकै हो। हामीलाई चाहिँ नेताहरूले हेपे, जनताहरूले रेमिटेन्स राष्ट्रियता भन्ने मेरो एउटा कविता छ, कुनै दिन म सरलाई सुनाउँछु।
हजुर,
श्रवण मुखारुङले नेपालाई मार्फत ekavita.com छापिदिनु, पहिले नै छाप्नु भएको थियो त्यो, त्यसको अडियो भर्सन, प्रिन्ट भर्सन पनि छ, रेमिटेन्स राष्ट्रियता भन्ने। त्यसमा मैले यो कुरा भनेको कारण के हो भने रेमिटेन्स आउन छोडेको दिन नेपालको ढोकढोकी नै सकिन्छ। अहिले हेर्नुहोस् त, रेमिटेन्स नआएको भए यो देश कसरी चल्छ? रेमिटेन्स आइरहेको छ, देशको कल कारखाना छैन, उद्योग धन्दा छैन, कृषि यस्तै छ, पर्यटन यस्तै छ, स्रोत साधनहरूको दुरुपयोग छ, आय स्रोतहरू ठप्प छन्, व्यापार व्यवसाय ठप्प छन्, सडकहरू प्राइम इटरी चोक जस्तो, काठमाडौँको न्यु रोड जस्तो, खिचापोखरी जस्तो प्राइम लोकेसनमा सटरहरू बन्द छन्, आय स्रोत छैन।
पक्कै पनि,
बाहिरबाट पैसा आउँछ, त्यो पैसा हामी जस्ता यही देशमा बसेर के गर्नुपर्छ भन्ने मान्यता राख्ने युवादेखि लिएर हरेक अवस्थाको हरेक तह तब्काको केटा केटीहरू तन्नेरीहरू विदेश गएर कमाएर नुन तेलको जोहो घरमा गरेर घर परिवार पालेर नेताहरूदेखि लिएर यो देश पालिरहेका छन्। रेमिटेन्सले मात्रै राष्ट्रियता बचेको छ, अरू कसैले बचाउन सकेको छ। त्यसैले देशमा अघि सरले भनेको जस्तो विकास गर्नका लागि सिस्टम, इन्स्टिट्युसन, राजनीतिक दल, नेता अथवा गर्छु भन्नेहरू नसुध्रेसम्म हुँदैन।
नसुध्रेसम्म देशमा जहिले पनि यस्तै हुन्छ। आशा गरौँ भोलिका दिनहरूमा अब सरको अर्को वर्ष फेरि नेपाल आउँदाखेरि चाहिँ ए यतिसम्म चाहिँ भएछ भन्ने अपेक्षा गरौँ,
हो अपेक्षा गरौँ, आशा गरौँ, कामना गरौँ,
कामना गरौँ। हुन्छ गणेश सर, साह्रै खुसी लाग्यो यहाँको यो जिन्दगीको अहिलेसम्मको यात्राका केही पाटाहरू आज हामीले हाम्रा दर्शक सामु राख्ने प्रयास गऱ्यौँ। यसका लागि इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार व्यक्त गर्दछ।
हार्दिक धन्यवाद सर, बाबुराम सर। अब हामी त खड्का खड्का पनि परेछौँ, पर्छौँ होइन। हाम्रो तपाईँले धेरै अगाडिदेखि यो सदाशयता, यो सद्भाव, यो माया दर्शाइराख्नु भएको छ। म आफैलाई अर्घेलो ठान्छु, तपाईँले भनेको बेला समय मिलाउन सकिनँ, तर योपल्ट च्याप्पै समय आउनुभयो। म पनि तपाईँको लागि आभार प्रकट गर्छु। मौका दिनुभयो केही कुराहरू, केही अन्तरङ्ग कुराहरू। मैले धेरै जसो टकहरूमा, अन्तर्वार्ताहरूमा चाहिँ साहित्यिक कुराहरू, क्रिएटिभ कुराहरू नै धेरै बोलिन्थ्यो, धेरै हुन्थ्यो, चाहे त्यो रेडियोमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे प्रिन्ट मिडियातिर होस्। तर योपल्ट चाहिँ नितान्त फरक, साहित्यिक कुरा पनि छुवाइयो, सँगसँगै जीवनका अन्तरङ्ग कुराहरू, जीवन भोगाइका कुराहरू, आरोह अवरोहका कुराहरू गर्न पाइयो। यहाँको यो अवसरप्रति धेरै धेरै धन्यवाद। र तपाईँको इनोभेसन नेपाल इन्फोले जुन यो काम थालेको छ यो मिडिया क्षेत्रमा, यो पूर्वमा अत्यन्तै आवश्यक पनि थियो जस्तो लाग्छ मलाई। तपाईँले सुरु गर्नुभएको छ, यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
हवस् त, यसका साथसाथै आजलाई यति नै, फेरि भेटौँला। गुड बाई, नमस्कार।